सब्सक्राईब गर्नुहोस्, सित्तैमा भिडियो हेर्न पाउनुहुनेछ। साथै छेउमा रहेको बेललाई पनि थिच्न नबिर्सिनुहोला सबैभन्दा पहिले भिडियो हेर्नको लागि। नमस्कार, यहाँलाई न्युज अपडेटमा स्वागत छ। नेपाली राष्ट्रिय फुटबल टोलीका पहिलो रोजाइका गोलकिपर किरण चेम्जोङ्गको कप्तानीमा नेपालले अर्को महिना इन्डोनेसियामा आयोजना हुने 18औं एसियाली खेलकुद उत्रने भएको छ। एसियाड र ओलम्पिकका अन्डर 23 टोलीकोले भाग लिने भए पनि हरेक टोलीले बढी उमेरका 3 खेलाडी राख्न पाउने प्रावधान अनुसार अखिल नेपाल फुटबल सङ्घ एन्फाले किरणसहित विशाल राई र रोहित चन्दलाई टोलीमा समावेश गरेको छ। रोहित इन्डोनेसियामै रहेका र उनी त्यसबाट टोली सहभागी हुने बताइएको छ। सिनियरिटीको आधारमा किरणलाई कप्तानीको जिम्मेवारी दिइएको एन्फाले जनाएको छ। किरण बुधबार मात्र माल्दिभ्सबाट काठमाडौँ आएका थिए। उनी माल्दिभ्समा व्यावसायिक फुटबल खेल्दै आएका छन्, तर उनको भिसा प्राप्त नभइसकेकोले उनी आज टोलीसँगै थाइल्यान्ड जान सकेनन्। उनी 3 दिनपछि थाइल्यान्ड जाने एन्फाले जनाएको छ। 26 खेलाडीसहित 32 सदस्यीय टोली एसियाड र साफ च्याम्पियनसिपको अन्तिम तयारीका लागि थाइल्यान्ड गएको हो। त्यहाँ नेपाली टोलीले दुईवटा अभ्यास खेल खेल्नेछ। भदौ 2 गतेदेखि 17 गतेसम्म एसियाड इन्डोनेसियामा सञ्चालन हुनेछ। एसियाड लगत्तै भदौ 19 गते बङ्गलादेशमा साफ च्याम्पियनसिप हुनेछ। नेपालले पहिलो खेल पाकिस्तानसँग खेल्नेछ। थाइल्यान्ड जानुअघि टोलीको बिदाई राष्ट्रिय टोलीका कप्तान विराज महर्जनले नेपाली झण्डा किरणको अनुपस्थितिमा अर्का सिनियर खेलाडी विशाल राईलाई हस्तान्तरण गरे। हामी सबैको तर्फबाट नेपाली टोलीलाई धेरै धेरै शुभकामना।